हामी भूमिको घरमा आयो। ए नमस्ते, सन्चै छु।
सन्चै
हजुरलाई कस्तो छ?
ठिकै छ।
चिन्नुभयो?
हजुर।
चिन्नु भएन।
भयो।
को होला भन्नुहोस् त?
हजुर बाबुराम।
ए के गरेर बस्न त?
ठिकै छ।
ठिकै छ।
हजुर।
अनि खै त भूमि पढ्न लाग्छ क्या हो?
भूमिभित्रै छ। हजुर।
अनि आरामै हुनुहुन्छ दिदी?
हजुर आरामै।
ए के गरेर बस्नु भएको त?
ठिकै छ, के गर्ने।
यहीँ बस्नुहुन्छ? यहीँ हो होइन तपाईँको घर त?
हजुर यही चाहिँ हो।
सानो छ होइन? भूमिले के अरे?
भूमिले होमवर्क गर्दैछ।
होमवर्क गर्दैछिन्।
हजुर।
ए कुखुरो पनि पाल्नु भएको रहेछ अहिले त।
होइन, यो सानो सानो राखिदिएको हजुरलाई एउटा।
ए सानो सानो हामीलाई राखिदिएको हो?
हजुर लोकल हो यो, यो डोकोले तोडेको।
कौन हो? कौन हो? ए डोकोले थुनेर राख्नु भएको छ।
हजुर।
कसलाई हो?
हजुरलाई हो, साँच्ची नै हो, हजुरलाई चाहिँ हो के।
त्यसै होइन होला, होइन होला, साँच्चै हो।
हजुर।
मेरा बा किन पाल्नु भएको र? ए किन राखिदिनु भएको छ र?
हजुरले अस्ति भएन, यहीचोटि भयो नि खाएर जानु होला भनेर।
हो र। भूमि कता छिन्?
भित्रै छ, होमवर्क गर्दैछ।
भित्र छिन्?
हजुर।
ए
ऊ हेर्नु त गसै टोको, टाउको ठोक्नु भयो।
अया
हजुर ऊ परेटा कुकरहरू त झ्याम्मै आन्छ के।
कसको कुकुर हो र?
ऊ परेटाको हो।
हेत्तेरिया धन्नै मारेन।
यो भाइले झन् टाउको ठोक्नु भयो बरा।
हजुर
ऊ
सातो गयो यार। हेत्तेरी।
गोसै टोको बरा। त्यो भाइले झन् बरा टाउकै ठोक्नु भयो।
नानी खै। अनि भूमि के गर्दैछौ?
हजुर। पढ्दैछु।
पढ्दैछौ?
हजुर।
ओहो बिस्तारा यता सारेको अहिले?
बिहे गर्ने त गोसै टोको।
हजुर।
किन यता सारेको त?
यता ठाउँ भएन, त्यही भएर यता।
को नै भयो केन्दै छ खिटकारा परे त कुकरले गोसै टोको।
ए
बानी राख्नुपर्छ फेरि एउटालाई टोकेस् के गर्ने, टोकारे कुकरले।
के धन्नै टोकेन। ठिकै छ आमा, ठिकै छ दिदी। ए यता सारेको सानो भएर?
हजुर।
ए हो र, चिटिक्क पारेर बसेछौ है। दाईहरू आउनुहुन्छ गाली गर्नुहुन्छ भनेर हो क्या?
हजुर।
कि सधैँ यस्तै हुन्छ?
सधैँ यस्तै हुन्छ।
हुन्न क्या? झोला च्यात्यो कि छ?
छ।
अनि कापी सकिए कि छ?
छ।
छ।
हजुर।
अब भूमिलाई के चाहिएछ त? अनि ड्रेस पनि त्यति बेला त किन्न पाइएन।
हजुर।
अनि ड्रेस किन्यौ कि नै?
किन?
किने पैसा देऊ?
छैन।
छैन।
हजुर।
किन देखाइनौ त? कहाँ हो ड्रेस किनेको? सिलाएको?
अस्ति रासन पानी निकालेकोमा।
ए अस्ति रासन पानी ल्याएको ठाउँमा र ड्रेस ल्याएको हो?
हजुर।
त्यहाँ बाँकी छ, तिर्न छ।
हजुर।
कति छ?
खै थाहा छैन, हिसाब गर्नुभएको छैन।
दाइहरू आएर गर्नुहुन्छ भनेर हो क्या?
हजुर।
हो र?
हजुर।
र भूमिको घरमा आयौँ। भूमि हामीले ल्याइदिएको यता देख्न सक्नुहुन्छ सिरक डसेनाहरू खाटहरू पनि ल्याएर आएका थियौँ बल्ल बल्ल। र यता बिजुली पनि बालिदिएका थियौँ। बिजुली बोल्छ कि नै नानु अहिले?
बल्छ।
बोल्छ। खै बाल त?
बत्ती गएको छ।
ए बत्ती गएको छ अहिले।
हजुर।
यहाँ फेरि 2 घन्टा, दिनको 2 घन्टा बत्ती जान्छ होइन?
हजुर।
ए भनेपछि रातिमा पनि पढ्न पाएको छ अहिले?
हजुर। अहिले त धेरै खुसी छु दाइ, रातिमा पनि पढ्न पाउँछु।
पहिला त रातिमा पढ्न नै पाइन्थेन होइन?
हजुर।
र आज हामी ठ्याक्क घरमा आयौँ। भूमिको घर यहीँ हो, देख्न सक्नुहुन्छ। एउटा सानो छ एउटा कोठा, हाम्रो एउटा कोठा जत्रोमा चाहिँ उहाँहरूको चाहिँ घर छ। त्यही पनि यो आफ्नो नाममा चाहिँ छैन। अनि दिदी यो घर तपाईँको आफ्नै नाममा छ कि के छ?
हजुर। छैन, अर्कोको नाममा छ।
अर्कैको नाममा छ?
हजुर।
ए र यो घर चाहिँ अर्कैकोमा बस्नु भएको छ तपाईँ, आफ्नोमा छैन होइन?
हजुर छैन।
ए अनि घर बनाउने सोच के छ?
अब हजुरहरूले बनाइदिए छिटै बनाइदिए नि, पछि बनाइदिए नि।
घर बनाइदिए हुन्थ्यो भन्ने भएको छ के?
हजुर यहाँ अर्कोको नाममा किसकिस गर्छ, बरु अन्तै ठाउँ बनाइदिए हजुरहरूले बनाइदिएपछि बरु अन्तै ठाउँ आनन्दसित बस्ने। सानो छ, अब परपाना आयो नि यस्तोमा के, यस्तो सानो घर छ, यस्तोमा के बस्ने
हजुर तपाईँले त घर होइन मलाई नबनाइदिए नि हुन्छ, पर्दैन, यहीँ बस्छु भन्नुहुन्थ्यो रे।
भने छैन सर, के
नानीले भन्थ्यो नि हिजो मलाई,
होइन भने छैन। बरु छिट्टै बनाइदियो भने त
हिजो भनेको कि नै?
भने छैन।
सरहरूले घर भन्ने विचार छ मलाई।
हजुर
बरु सरहरू आएर छिट्टै बनाइदियो भने त घर भन्ने विचार छ मलाई।
ए घर छिट्टो बनाइदिए हुन्थ्यो भन्ने छ।
हजुर।
यहाँ के भएर बस्न? झन् सबै रासनहरू, सिरक डसेनाहरू, बिस्ताराहरू सबै ल्यायौँ।
यहाँ त अर्को छनलाई त छ सर, अब अरूले हेप्छन्।
घर बनाउने मन छ र?
हजुर।
हिजो त छैन भन्थ्यो है।
होइन।
भनेनौ?
हजुर, आफ्नो घर जस्तो त कहाँ हुन्छ र दाइ, अरूको घरमा बस्न।
अरूको घरमा बस्न अलिक गाह्रै हुन्छ होइन?
हजुर।
यो चाहिँ आफ्नो नाममा छैन होइन?
हजुर।
मेरो पनि सानो एउटा घर भइदिए हुन्थ्यो भन्ने भएको छ।
हजुर।
हो कि नबनाउने घर?
हजुर। बनाउने।
बनाउने?
हजुर।
घर बनाउनु त फेरि धेरै पैसा लाग्छ नानु, कहाँबाट ल्याउने पैसा?
ब्याङ्कमा छ।
ब्याङ्कमा छ त्यो हामीले राखिदिएको पैसा, त्यतिले त पुग्दैन नि नानु।
हजुर। हजुर। नपुगेपछि मम्मीले पनि काम गर्नुहुन्छ, म पनि काम गरेर तिरौँला नि दाइ।
हो र?
हजुर।
तिमी त स्कुल जानु पर्यो फेरि।
छुट्टी हुँदा काम गरिहाल्छु नि दाइ।
छुट्टी हुँदाखेरि काम गर्छौ?
हजुर।
भनेपछि तिमीलाई एउटा सानो घर आफ्नै भइदिए हुन्थ्यो भन्ने भएको छ।
हजुर, त्यतिखेर पनि भन्न त भनेको थिएँ दाइ, मलाई अप्ठ्यारो लाग्यो।
हो र?
हजुर।
आज चाहिँ त्यसो चिटिक्क परेर बसिसकेछौ त, स्कुल जाने बेला भयो र?
हजुर।
स्कुल जाने आज?
हजुर।
नजिकै छ क्यारे स्कुल होइन?
हजुर।
अनि ड्रेस किन्यौ? खै देखाउ त मलाई ड्रेस। ए यो ड्रेस सिलाएको कि के गरेको यो?
सिलाएको।
ए सिलाएको ड्रेस हो?
हजुर।
ए कतिमा सिलायो त?
खै हिसाब गरेका छैनौँ, अब सर आउनुहुन्छ, त्यहाँबाट हिसाब गरिदिनु होला भनेको।
को सर हो?
तपाईँ।
ए हो र? ल बस। भनेको ड्रेस किनेर ठिक्क, ए ड्रेस सिलाएर राखेको छ हो?
हजुर।
भनेपछि यसको पैसा चाहिँ दिएको छैनौ?
छैन।
त्यही पसल हामीले रासन ल्याएको पसलमा चाहिँ त्यहाँ सिलाएको हो?
हजुर।
कति छ भन्ने थाहा छैन?
थाहा छैन।
त्यसो भए त तिर्न पर्ने होला।
हजुर।
होइन र?
हो।
कहिले जाने तिर्न?
आज भोलि चाहिँ।
आज भोलि नै जाने?
हजुर।
बस्नु त दिदी। अनि छोरीलाई ड्रेस सिलाएको पैसा तिर्नु भएको छैन?
तिरेको छैन।
किन तिर्नु भएको छैन त?
अब पैसा भए पो तिर्दैन। म अस्ति बल्ल आलु कुटाएर बल्ल अस्ति म पनि बिराम भएर।
आलु कुटाउनु जानुभएको थियो?
हजुर।
ए त्यही त, हामीले राखिदिएको पैसा चाहिँ अब रासन पानीहरू चाहिँ किन्न परेको छैन होला होइन?
हजुर।
अब अरू पैसा चाहिँ हामीले खातामा राखिदिएका थियौँ, अप्ठ्यारो भयो झिक्न पनि है?
हजुर।
झिक्नु भएन?
झिकेन।
किन झिक्नु भएन त?
सरले फेरि सानो होला भनेर नझिक्नु गएको।
ए रिसाउनु होला भनेर नझिक्नु भएको।
हजुर हजुर।
ठिक छ ठिक छ। त्यो पैसा चाहिँ सकेसम्म घर बनाउनलाई नै राखौँ भनेर गएका थियौँ होइन?
हजुर।
अब यो नानीको ड्रेस चाहिँ हामीले तिर्दिन्छौँ होइन, कति लाग्यो होला र होइन? ड्रेस सिलाउन चाहिँ अहिले गएर तिरौँला है नानु?
हजुर।
हुन्छ कि नतिर्ने?
हुन्छ। तिर्ने।
कि भूमिले काम गरेर तिर्ने हो?
पढ्न जानुपर्छ।
पढ्न जानुपर्छ।
हजुर।
अनि मोबाइल खै?
यहीँ छ है।
खै हेर त बिगारेर।
बिगारै छैन।
हजुर?
बिगारै छैन।
बिगारेको छैन।
बिगारे छैन?
हजुर।
हजुर।
यसबाट मलाई फोन गरिरहनुहुन्छ नि
हजुर।
हजुर हजुर।
हो? धेरैचोटि लगभग उहाँले चाहिँ एक दिन दुई दिन बिराएर त फोन गरिहाल्नुहुन्छ, कता हुनुहुन्छ सर भन्दै भन्नुहुन्छ होइन?
हजुर। हजुर।
किन फोन गर्नुहुन्छ त हामीलाई?
अब कहिले आउनुहुन्छ भनेर अब सोध्दै सोध्दै गरौँ न भनेर।
ए हो र?
हजुर।
अनि आज आइयो।
हजुर।
अब पारिपट्टि जग्गा छ होइन, तपाईँको आफ्नै छ जग्गा?
हजुर हजुर पारिता छ।
अब चाहिँ हामी नानीको चाहिँ यो ड्रेसहरू सिलाएको रहेछ, किनेको रहेछ, त्यो ड्रेसको पैसा चाहिँ उनले तिरेको रहन्छन्। पसलमा गएर हामी तिर्ने नै छौँ, जग्गा हेर्नेछौँ कस्तो छ जग्गा, अनि आफ्नो नाममा छ कि छैन त्यो हेर्नेछौँ। फेरि पछि समस्या आउला, त्यो हेरिसकेपछि मात्रै हामी अगाडि बढ्नेछौँ।